So channel, welcome to my guys. So guys, welcome to my channel. So I am back again after 3 month, almost 3 month पनि कटिसक्यो होला, मलाई थाहा भएन, थुप्रै भएको थियो। मैले चाहिँ भिडियोहरू अपलोड गरेको थिएन। सो आज चाहिँ फाइनली भिडियो अपलोड बनाउन गइरहेको छु र मेरो भिडियोहरूलाई माया गरिदिनु। मेरो भिडियोहरूले तपाईँले माया गर्नु भइरहेको छ। मेरो सब्सक्राइब पनि 1400 कटेको छ। So guys, thank you so much. र तपाईँहरूलाई यस्तै अझै राम्रो इन्फर्मेसन चाहिन्छ भने म अझै बनाउनेछु भिडियो। सो गाइज, आज म फेरि इन्फर्मेसनको भिडियो लिएर आइसकेको छु र यसमा चाहिँ अब तपाईँहरूलाई जान्नुपर्ने एकदम राम्रो राम्रो इन्फर्मेसन ल्याइदिन्छु, भनिदिनेछु सरी। र यहाँ चाहिँ मलाई थुप्रै कमेन्ट गर्नुभएको छ र म कमेन्टको रिप्लाई पनि दिनेछु र छोटो इन्फर्मेसन दिएर चाहिँ म कमेन्टको रिप्लाई दिनेछु। त्यति हो गाइस। ल भिडियोलाई राम्ररी हेरेर माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। सो फर्स्ट अफ अल म चाहिँ के भन्न गइरहेको छु भन्दाखेरि 2025 र 2026मा तपाईँहरू ग्रिस आउँदा राम्रो कि नराम्रो, ग्रिस आउँदा कति कमाइ हुन्छ र सबै भनिदिनेछु। र यो चाहिँ अलि इलिगलको लागि चाहिँ भनिदिन्छु। जस्तै कि अब तपाईँहरू दाईहरू, थुप्रै दाईहरू, दाई दिदी बहिनी भाइहरूले चाहिँ अब जस्तै कि अब मेसिडोनिया, सर्बिया अनि अर्को क्रोएसिया अनि रोमानिया अनि बुल्गेरिया जस्तैबाट चाहिँ एकदम धेरैजनाले प्लान गरिराख्नु भएको छ होला। हाम्रो त यहाँ स्यालेरी धेरै भएन, यत्तिकै स्यालेरीमा काम गरिराख्यो भने स्यालेरी चाहिँ हाम्रो, सरी, हाम्रो ऋण चाहिँ कहिले पनि क्लियर हुन्न, 2 वर्ष जति लाग्छ भनेर, 2-3 वर्ष जति लाग्छ भनेर त तपाईँले माइन्डसेट गर्नुभयो होला। र के सोच्नु भइरहेको छ होला भन्दाखेरि अब ग्रिस जान्छु, ग्रिसमा चाहिँ 5 युरो एक घन्टाको चाहिँ 5 युरो दिँदो रहेछ अनि 8-10 घन्टा काम भयो भने त 1500 युरो हुन्छ, 2,50,000, 35,000, 30,000 मैले मजाले कमाउँछु भनेर सोच्नु भइरहेको छ होला। र त्यस्तै सोचेर आउनुभएको दाइहरू चाहिँ एकदम फस्नुभएको छ। कसलाई जङ्गलबाट किडन्याप हानेको छ, कसलाई किडन्याप, कसलाई पिटेर यस्तो यस्तो भिडियो बना भनेको छ, कसलाई के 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 को टिकटकमा चाहिँ मैले के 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 न्युजहरू सुनिरहेको हुन्छु अनि देखिरहेको हुन्छु, यस्तो भइरहेको छ। तपाईँले एकदम सचेत रहनु होला, नआउनु होला भन्छु। जस्तै कि अब तपाईँलाई लास्टै गाह्रो भएको छ एकदमै, अब कम्पनीले टिआरसी र तपाईँलाई भिजा थप्दैन, नेपाल जाने बाध्य भयो भने तपाईँले केही रिस्क लिएर चाहिँ केही एकदम बुझेर राम्रो मान्छे समातेर चाहिँ आउनु सक्नुहुन्छ। त्यो खण्डमा चाहिँ तपाईँ आउनु होला, यति हो चाहिँ भन्ने छु। र तपाईँ यदि आउनु भइहाल्यो भने तपाईँले कामको लागि एकदम गाह्रो हुन्छ, एग्रिकल्चरमा काम हुन्छ। तपाईँले आएर डाइरेक्ट सहरमा काम गर्नु मिल्दैन एग्रिकल्चरमा। अब तपाईँले पाकिस्तानी बङ्गाली ठेकदारकोबाट गर्नुहुन्छ। कुनै कुनै पाकिस्तानी एकदम राम्रो हुन्छन्, कुनै कुनै एकदम खराब हुन्छन्। त्यस्तै हो, राम्रोमा राम्रो पनि हुन्छन्, खराबमा एकदमै खराब पनि हुन्छ। त्यही हो र सोचेर आउनु होला। फेरि मैले तपाईँलाई आउनु जबरजस्ती आउनु भनेको छैन, मैले त 100बाट 99.99% चाहिँ नआउनु भन्छु। त्यही हो। अब एकदमै अब तपाईँले मेरो कुरा नसुनेर आउनुहुन्छ भने ठिकै छ, केही छैन। अनि तपाईँले आएर चाहिँ एकदमै गाह्रो, अब तपाईँले बिरामी हुँदा पनि काम गर्नुपर्ने मैले फेस गरेको कुरा भन्दैछु। र म चाहिँ एकदम आलु लोडिङमा काम परेको थियो मलाई गाउँमा। सो म चाहिँ एकदम बिरामी भएको थिएँ। म बिरामी हुँदाखेरि मैले ठेकेदारलाई म जान्न, काममा जान्न भन्दा पनि मलाई जबरजस्ती उठाएर एउटा ट्याब्लेट, एउटा बडावाला ट्याब्लेट खाले, बङ्गाली थियो मेरो उस के अरे बडावाला ट्याब्लेट खाले अनि काम पे जा तुम ठिक हो जाएगा भन्यो। यत्रो ट्याब्लेट दियो, काममा गयो, मैले सकेन काम गर्न। र यस्तो पनि स्थिति परिस्थिति आउँछ, त्यही भएर एकदम सोचेर सम्झेर आउनु होला है। सो मैले भोगेको तपाईँलाई भनिदिएँ, त्यो मैले भोगेको चाहिँ भनिदिएँ। सो म चाहिँ अहिले अब चाहिँ कमेन्ट पढ्छु र अहिले एकदम 35-45सम्म चाहिँ पुगेको छ ग्रिसमा घाम, तापक्रम एकदम बढिरहेको छ। सो अहिले बिचरा गाउँमा बसिराख्नु भएको दाईहरूले चाहिँ कसरी काम गर्नुभएको छ होला। र कतिजना चाहिँ अब हामी चाहिँ अब फरङ्गा भन्छ नि, त्यो स्ट्रबेरीको फरङ्गा तपाईँले देख्नुभयो होला युट्युबमा, टिकटकमा। त्यस्तो फरङ्गामा त्यस्तो जाडोको महिनामा अलिकति घाम लाग्दा यस्तो शरीर पोल्थ्यो, यस्तो घाम, यति गर्मी हुन्थ्यो। अब यस्तो घामको सिजनमा दाईहरू कसरी बस्नुभएको छ होला, म इमेजिन पनि गर्न सक्दिनँ। सो म त्यहाँबाट निस्किएँ, हिसाब किताब त्यो हाम्रो ठेकदारलाई हिसाब किताब पुरा क्लियर गरेर म चाहिँ आएँ, क्याम्पमा आएँ। क्याम्पमा बसेर मैले कार्ड बनाएँ, व्हाइट कार्ड बनाएर अनि म चाहिँ एथेन्स बसेँ 1-2 दिन।
1-2 महिना चाहिँ एथेन्स बसेँ। एथेन्सबाट बसेर म चाहिँ यता आएँ आयरल्यान्डमा। आयरल्यान्डमा मैले काम गरिरहेको छु। अहिले ठिक छ, सबै कुरा ठिकठाक भइरहेको छ। अब पछि के आउँछ त्यो थाहा भएन। जबसम्म कार्ड छ तबसम्म चाहिँ अहिले केही डर छैन। अब कार्ड अब एक्सपायर भयो भने चाहिँ हामीलाई अलिक डर हुन्छ, त्यति हो। सो त्यही हो। अब म चाहिँ कमेन्ट पढ्न जान्छु, कमेन्टको रिप्लाई चाहिँ म दिन्छु। मैले इनबक्समा चाहिँ मैले दिन सक्दिनँ रिप्लाईहरू है। सो म मुखले भनेर दिनेछु। र धेरै कमेन्ट चाहिँ उठाउने छैन, किनभने धेरै कमेन्ट उठायो भने चाहिँ भिडियो चाहिँ 20-30 मिनटको हुन्छ र म त्यति लेन्दी भिडियो बनाउन चाहिँ चाहन्न है। त्यही हो गाइस, हेरेर माया गर्नु। सो मैले एउटा भिडियो बनाएको थिएँ मेसिडोनियामा कति, मतलब मेसिडोनियाको बारेमा बनाएको थिएँ। सो एउटा दाइले चाहिँ मलाई कमेन्ट गर्नुभएको रहेछ, विनोद चौधरी भन्ने, कति पैसा तिरेर आउने अरे मेसिडोनियामा हो कि अब तपाईँले ग्रिसमा भन्नुभयो थाहा भएन, तर मेसिडोनियामा तपाईँ आउनुहुन्छ भने म्याक्सिमम् भनेको 5.5 लाख, धेरै लास्टै धेरै भनेको 6 लाख मात्रै तिरेर आउनु होला। एकदमै यो आजकल चाहिँ यो दलेहरूले चाहिँ, यो दलालहरूले चाहिँ, काठमाडौँको दलेहरूले चाहिँ के भन्दाखेरि 10 लाख, 8 लाख, 9 लाख लिएर पठाइरहेको छ। अनि स्यालेरी चाहिँ कति हुन्छ, खाडी जति पनि हुनुहुन्न, 50,000 40,000 हुन्छ। This is the reality है गाइस। सो एकदम बुझेर आउनु होला है, मेसिडोनियामा पनि फसेर नआउनु होला। आउनु तर 4.5 लाख, 6 लाख, 4 लाख पनि दिन केही फरक जाँदैन, 50,000 स्यालेरी हो। सो त्यही हो। अनि डिपिएक्स रियाक्सन ब्रो हाम्रो पनि ग्रिसको एप्लाई भइसकेको छ, अफर लेटर आएको 1 महिना जति भयो, वर्क पर्मिट कहिलेसम्म आउँछ होला? सिजनल भिजामा पेपरमा चाहिँ मार्च 1 गते होटलमा ओपन हुन्छ भनेको छ। सो तपाईँ यो चाहिँ एकदमै 7 महिना अगाडिको कमेन्ट रहेछ। मैले चाहिँ सरी, I'm so sorry, मैले चाहिँ रिप्लाई दिन पाएन तपाईँलाई है। सो अब के भन्नु, यो 7 महिना तपाईँ आइसक्नु भयो होला ग्रिसमै, थाहा भएन कता हुनुहुन्छ है। सरी, I'm so sorry, मैले चाहिँ कमेन्टको रिप्लाई दिन नपाएर साह्रै उस भएको छ होइन। मैले भिडियो पनि बनाएको थिएन, तपाईँहरूले याद गर्नुभयो होला। सो अबित एबी तामाङ भन्नुहुन्छ, ग्रिसमा इलिगल आएर बसेपछि केही समस्या हुन्छ हुँदैन ब्रो अरे। अनि तपाईँ इलिगल आउनुभएको छ अनि समस्या हुँदैन त ब्रो? समस्या हुन्छ, बिग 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 समस्या हुन्छ। तपाईँलाई अब समातेर केही तपाईँसँग केही छैन भने तपाईँलाई पठाइदिन पनि सक्छ है, नेपाल डिपोर्ट पनि हान्न सक्छ। त्यही भएर एकदम बिग प्रब्लम हो है यो। अनि म नर्थ मेसिडोनियामा छु, ग्रिस आउन कति टाइम लाग्छ, ग्रिस राम्रो हुन्छ कि मेसिडोनिया राम्रो हुन्छ अरे बबिता पुनले भन्नुहुन्छ। तपाईँको अब मेसिडोनियामै राम्रो कम्पनी छ भने कम्पनीले 50, 60, 60, 70 हजार स्यालेरी तपाईँको छ, 500 युरो छ भने तपाईँले चाहिँ त्यही मेसिडोनियामा काम गरेर बसिराख्दा राम्रो होला। किनकि ग्रिस नआउनु होला, किनकि तपाईँ यहाँ आएर इलिगलमाथि अब तपाईँको भोगाइ थाहा होला, तपाईँले सुन्नुभएको छ होला। सो तपाईँलाई भन्न चाहन्छु कि तपाईँले कम्पनीले चाहिँ एकदमै बेस्ट हुन्छ होइन, कम्पनीले दिएको काम चाहिँ बेस्ट हुन्छ, तपाईँलाई टिआरसी पनि थपिन्छ, तपाईँ नेपाल आउन जान पाइन्छ। सो यहाँ आएर चाहिँ तपाईँले इलिगल भएर त्यसो गऱ्यो भने चाहिँ तपाईँ नेपाल आउन जान नि पाउनुहुन्न, त्यही माथि दुःख पाउनुहुन्छ। सो म चाहिँ बेस्ट भन्छु मेसिडोनिया नै बस्नु है। अनि स्याम गुरुङ, नर्थ मेसिडोनिया एप्लाई गरेको 8 मन्थ भयो ब्रदर, काम भएको छैन किन होला? वेट गर्नु होला, किनकि अब मैले पनि वेट गरेको थिएँ, वेट गर्दा गर्दा मेरो पनि मेसिडोनियाको उस आएको थियो र मेसिडोनियाबाट म यहाँ आएको। हेलो ब्रो, मेसिडोनियाको वेटरमा के कस्तो हुन्छ अनि स्यालेरी 700 750 भनेको छ, के हुन्छ र त्यति भनिदिनु पऱ्यो अरे। सो मेसिडोनियाको 700 र 750 त स्यालेरी सम्झिने हो ब्रो, सम्झिने हुँदै हुन्न है। तपाईँको म्याक्सिमम् भनेको 500, 500भन्दा मैले बढी नै सुनेन, देख्न पनि देखेन। मेसिडोनियामा आएर तपाईँले म्याक्सिमम् भनेको तपाईँले मिनिमम भनेको 400 जति कमाउनुहुन्छ, त्यति हो। तपाईँको स्यालेरी भनेको नेपाली 50-60 हजार मात्रै हुन्छ। र आजकल दलालहरूले चाहिँ 9 8 9 लाख लिएको छ। सो त्यही हो, मेसिडोनिया is not safe. र अर्को कमेन्ट, तपाईँले के काम गर्नुहुन्छ र तपाईँको स्यालेरी कति छ अरे?
सो मैले चाहिँ होटल लाइनमा काम गर्छु र मैले के काम गर्छु भनेर म चाहिँ नेक्स्ट भिडियोमा देखाइदिनेछु। र म भिडियो प्रपर चाहिँ भिडियो चाहिँ बनाउन पाइनँ होइन, म चाहिँ अब हल्का जुगाड गरेर चाहिँ भिडियो बनाउँदैछु। र स्यालेरी चाहिँ म कति मेरो कति हुन्छ भन्दाखेरि अब म डाइरेक्टली त भन्दिनँ, अब यस्तो उस गरेर भन्छु कि के के कुराको प्राइस भन्छु र तपाईँले अब क्यालकुलेटर गर्नु र यति हुँदो रहेछ भनेर चाहिँ गर्नु होला। सो मेरो चाहिँ त्यही हरेक महिना चाहिँ मैले अहिले चाहिँ आइफोन 16 प्रो म्याक्स, आइफोन 16 प्रो म्याक्स चाहिँ मैले हरेक महिना चाहिँ किन्न सक्छु, त्यति हो मेरो स्यालेरी। र यो मेरो स्यालेरी चाहिँ मैले मेरो ऋण पनि छ है, त्यो फेरि तपाईँले त्यो पैसा धेरै कमाउनु भयो होला भनेर नसोच्नु होला, मेरो धेरै ऋण छ, मलाई ऋण पनि क्लियर गर्नु छ। सो त्यही हो, मैले यति कमाउँछु। त्यही पनि अहिले मैले सिजनमा काम गरेको, सिजनमा मैले 7 मन्थ चाहिँ त्यति कमाउँछु, 7 महिना। अब त्यस 7 महिनापछि म फेरि एथेन्स जान्छु, एथेन्स गएर काम गर्छु। त्यही हो गाइस है, त्यति हो। र अर्को कमेन्ट हेरौँ मेसेज। अनि म पनि आउने भनेको अहिले डिमान्ड आएको छ, त्यही प्याकिङमा काम गर्नु आउनु भनेको 500 स्यालेरी भनेको छ। ठिक छ, मेसिडोनियामा, यो चाहिँ मेसिडोनियाको लागि ठिकै छ, मेसिडोनियामा आउनु 500 भन्नु ठिकै हो। र तपाईँले अब धेरै नतिरेर आउनु, त्यही 6 लाख 5.5 लाख तिरेर आउनु, त्यति भन्न चाहन्छु। सो गाइस त्यति नै हो। र अब नेक्स्ट भिडियोमा चाहिँ अलि म चाहिँ फोन किन्ने चाहिँ अब मेरो उस छ होइन। सो मैले चाहिँ यस प्रपर यसो भ्लगिङ गर्नेछु होइन, तपाईँलाई अब पसलमा गएर फोन किनेको र हिँडेको यताउति बजार डुलेको र भ्युज नजाराहरू चाहिँ म देखाइदिनेछु। मैले थुप्रै भएको थिएँ, सरी गाइस। र तपाईँलाई के के डाउट छ कमेन्ट गरिदिनु होला, म नेक्स्ट भिडियोमा चाहिँ अझै कमेन्टको भिडियो बनाउने छु। र thank you very very much guys, तपाईँहरूले गर्दा मेरो चाहिँ 1400 सब्सक्राइबर पुगेको छ। So I am very very happy. र अब चाहिँ म केही अब रेगुलर चाहिँ आउने कोसिस चाहिँ गर्छु है गाइस। सो त्यति हो, thank you guys, good bye, good luck.